हेलो, नमस्कार दर्शन सेवा स्यामुना साथीहरू। अब गर्मी बढ्यो, गर्मीको साथसाथै होइन धेरै बिमारीहरू पनि बढ्छन् होला होइन। गर्मी बढ्यो, अब गर्मीको अब प्रोटेक्सन अब होइन सेल्फ होइन अलिक सुरक्षित भएर बाँचौँ, आफ्नो सेफ्टी आफै गरौँ भन्ने चाहे। त्यसै क्रममा आजको एकजना भाइ भतिज साथी भनौँ होइन, उहाँसँग चाहिँ सानो अन्तर्वार्ता लिएर आएछु होइन। अहिलेको जेनेरेसन र बच्चाहरूले के चाहन्छन् र अहिलेको युवाहरू युवा पुस्ताले के चाहन्छन्, के गर्न चाहन्छन्, त्यसको बारेमा चाहिँ हामी हल्का नर्मल्ली डिस्कस गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ या त प्यारो भाइ हुनुहुन्छ र रन्जित भाइ, तपाईँको हल्का परिचय जाओस् न त ल पहिला।
नमस्कार, मेरो नाम चाहिँ रन्जित कुमार राम हो। मेरो घर चाहिँ बर्जु गाउँपालिका वडा नम्बर 5 हो। म आज चाहिँ जेनजीको बारेमा भन्न जाँदैछु। तपाईँहरूले यो सुनिदिनु होला, कस्तो लाग्छ।
तपाईँ आफै पनि जेनजेड हुनुहुन्छ होइन?
हजुर।
आफै जेनजेड हुँदाखेरि जेनजेड अब होइन आफ्नो समकालीन साथीहरूको लागि भन्नु र यसको बारेमा विश्लेषण गर्नु, व्याख्या गर्नु त अलि होइन सजिलै इजिली भन्नु सक्नुहुन्छ है।
हजुर, म चाहिँ आफै नै हो जेनजी नै।
भन्नुहोस् न के छ त अहिलेको वर्तमान भनौँ न अहिलेको आजभोलिको होइन नानीहरू अब एसईको एक्जाम गरिसके कति नानीहरूले, कहिले 12को एक्जाम पनि चलिरहेछ, अब 11को पनि हुनेवाला छ। 12को एक्जाम त भएको छैन, तर पनि फाइनल्ली अब 14 गते, वैशाख 14 गतेदेखि भन्ने कुरो छ। मात्र हिजो सक्यो होला एसईको बच्चाहरूको एक्जाम होइन। र अब 11को त होइन ऊ कहिलेदेखि रुटिन आएको छैन होला। त तपाईँहरूको अब तपाईँकै समकालीन भाइ बहिनीहरू साथीहरूको बारेमा के भन्न चाहनुहुन्छ त? अहिलेको युवाहरू चाहिँ होइन अति ज्यादा बाठो छन् भन्नु कि होइन कि सिधा साधै छन् कि, यसको बारेमा तपाईँ के छ विचार?
हुन त सर्वप्रथम त म आफै नै जेनजी हो।
हजुर।
म के भन्न चाहन्छु भने अहिलेको जमानामा मतलब हाम्रै नेपालको कन्टेक्स्ट अनुसार चाहिँ अहिलेको जेनजी जुन चाहिँ आन्दोलन भयो त्यही अनुसार चाहिँ हामीले धेरै नै सतर्कता अपनाउनु पर्छ। किनभने अहिलेको नेपाली अनुसार चाहिँ जेनजी भने जेनजीले चाहिँ के गर्दैछन् भने धेरै नै लुटपाट त नभनौँ, केही पनि नभनौँ, तर अहिलेको समयअनुसार चाहिँ जेनजीहरूले चाहिँ धेरै जसो देश परिवर्तन पनि गरि नै हाल्यो। जेनजीहरूको कार्यहरू तपाईँहरूले नै हेर्नु नै भयो होला, कस्तो भयो, के गर्यो। र अहिलेको जुन नियमअनुसार चाहिँ कतिपय जेनजीहरूले आन्दोलनमा आफ्नो ज्यान पनि गुमाए। र त्योभन्दा साना साना केटाकेटीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो अनुसार चाहिँ नेपालको यो समयअनुसार चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। सुरुमा सबैभन्दा सर्वप्रथम त हामीले पढ्नुपर्ने हुन्छ।
हो।
आमा बाउले पनि त्यसमा चाहिँ राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो छोराछोरीहरूले चाहिँ कसरी चाहिँ पढाउने, कसरी चाहिँ राम्रो मान्छे बनाउने भन्ने बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
हो, तपाईँले जो भन्नुभयो, तपाईँले अहिले जेनजेड भन्यो होइन, जेनजेड भनिन्छ अहिलेको युवाहरू हुन् होइन। अहिले उनीहरूको उमेर भनेको पढ्ने लेख्ने धेरै कुरो बुझ्ने होइन, त्यो हुनुपर्छ, तपाईँले सही भन्नुभयो होइन। तर अब युवाहरूले अब आजको दिनमा आजकल आजभोलि भनौँ न प्राय प्राय बच्चाहरूले पढाइमा त्यति फोकस गर्दैनन् होइन, फोकस गर्दैनन्। हुन त अब नेपालको पढाइ होइन त्यस्तै भएर हो कि किन चाहिँ बच्चा बच्चीले चाहिँ पढाइमा खासै फोकस गर्दैनन् क्या प्रायमा, प्राय बच्चाहरूलाई, सबैजना भन्न मिल्दैन, प्राय बच्चाहरूले चाहिँ पढाइमा स्टडीमा त्यति ध्यान दिँदैन।
अहिलेको समयअनुसार चाहिँ मान्छे केटाकेटीहरूले प्रायमा फोकस नगर्नु कारण हो। अब धेरै सबैभन्दा मेन प्रब्लम पनि हुन्छ तिनीहरूकोसँग। अहिलेको जमानामा सबैहरूसँग फोन हुन्छ।
हो।
अब कसैको ध्यान सबैको अब केटाकेटीहरू प्राय केटाकेटीहरूको ध्यान जान्छ फोनमा। अब फोनमा गइसकेपछि ध्यान, हजुर, मोबाइल चलाउनु भएन, चलाउनु पर्छ आफूले चाहिने कुराहरू आफूले आवश्यकता अनुसार चाहिँ तिनीहरूले गर्नुपर्छ, युज गर्नुपर्छ।
मोबाइल चलाउनु भएन। हो, आवश्यकता अनुसार। हो।
बेसी कुराहरू हो तिनीहरू त चलाउनु पर्छ, तर धेरै जसो चलाउनु हुँदैन। अहिलेको अब अनुसारै भन्ने हो भने केटाकेटीहरूले धेरै नै चलाइरहेको छन् मोबाइल। त्यही मोबाइल चलाइबापत चाहिँ तिनीहरूको माइन्ड चाहिँ के हुन्छ भन्दाखेरि त्यो धेरै जसो फोनमै जान्छ, मोबाइलमै जान्छ।
हो। हो।
धेरै जसो गेम भयो तपाईँको, अब टेलिभिजनहरू हेर्दै तिनीहरूको टाइम पास हुन्छ। र त्यही अब फोनबाट नै अब केटाकेटीले चाह्यो भने फोनबाट नै फोनै दिनुपर्छ भने अभिभावकहरूले तिनीहरूलाई भन्नुपर्छ ज्ञानको कुराहरू हेर्नको लागि, ज्ञानको कुरा कसरी हेर्ने, त्यसको मोटिभेसनल कुराहरू हेऱ्यो भने राम्रो हुन्छ।
हो।
अब जस्तै अब अहिले 10-11 पढ्नेहरू छन् भने तिनीहरूले अहिले फोनबाट पनि धेरै कुरा नै सिक्न सक्छन्। अब तपाईँ स्टडीहरूकै बारेमा पनि सिक्न पाइयो, मजाले अध्ययन गर्न पाइयो, त्योभन्दा चाहिँ आफू अझै राम्रो भइन्छ।
भन्नुभएको चाहिँ अब मोबाइल त आवश्यकै छ, आवश्यकै चिज हो, तर पनि त्यसमा चाहिँ के चिज गर्ने र के चिज नगर्ने भन्ने कुरोमा फरक पर्ने भयो, होइन?
अब जस्तै अब केटाकेटीहरूकै गल्ती त हुँदैन सबै। अब अभिभावकहरूले पनि त्यसमा चासो हेराउनुपर्छ, मेरो छोराछोरीले के गर्दैछ त्यसमा पनि ध्यान दिनु पर्यो। प्रायहरू चाहिँ यस्तै गर्छन्, होइन? अब कोही अब कसैको ध्यानै जाँदैन, कोही अब 11-12मा नै विद्यार्थीहरू फेल हुने गर्छन्। अहिलेको कन्टेक्स्ट अनुसार नेपालमा पास हुने भन्दा पनि धेरै फेल हुनेहरू छन्। त्यो किन भएको हो भन्दाखेरि चाहिँ अब कसै अब कुलतमा फस्ने, कोही अब कसैको एडिक्टेड हुने, अब त्यस्तो चाहिँ त्यसमा चाहिँ ध्यानतिर जाओस् अभिभावकहरूले पनि, होइन? प्रायको है, प्रायको कुरा गर्छु म, सबैलाई त म भन्दिनँ यस्तो कुराहरू, होइन? भनेको पनि होइन सबैले स्टुडेन्टहरूलाई। धेरै जसो स्टुडेन्टहरू बिग्रिने कारण नै यही हो। अब अरू भन्दा के हो भने
र नि रञ्जितजी, म तपाईँलाई, होइन, बोल्दा बोल्दा पनि एउटा फेरि है क्वेसन मैले थपिहालेँ। जस्तै कि अब बच्चाहरू अहिलेको, होइन, हाम्रो नानीहरू चाहिँ पढाइ गर्ने, 12 पास गर्ने, होइन, 12 पास गरिसक्ने या त 12 पछि ब्याचलर गर्ने, ब्याचलर सकेपछि चाहिँ विदेशै जाने पढ्नको लागि होस् या त जेसुकै होस्, जे जे पढाइको सिलसिलाकै लागि पनि विदेश, जस्तै जापान जान्छु, कोरिया जान्छु, होइन, अस्ट्रेलिया जान्छु, होइन, जर्मन जान्छु, यसको तपाईँको विचार के छ?
मेरो विचार चाहिँ के छ भन्दाखेरि अहिले भनेपछि के लहर चलेको छ भने अहिले 12 सकेपछि सबै केटाकेटीहरू बाहिर जाने,
जानै पर्ने। बाध्यता हो कि रहर हो यो?
अब रहर, अब कसैको त रहरै भन्नु पर्यो, कसैको त बाध्यतै भन्नु पर्यो। अब
यो हाम्रो नि जस्तै कि 12 पढ्ने, त्यहाँदेखि विदेशै जाने, यो के बाध्यता कि रहर? फेरि एकपल्ट तपाईँले रिपिट गरिदिनु पर्यो।
यो चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ बाध्यतै हो।
बाध्यतै हो।
हजुर, बाध्यता लाग्छ।
हजुर, बाध्यता भएर चाहिँ हामी चाहिँ बाहिर जानै पर्ने पढ्नको लागि।
हजुर, किन बाध्यता हो जस्तो लाग्छ भने, किनभने नेपालमा भनेको अहिले भनेको स्कोप छैन।
स्कोप छैन।
छैन। अब किन छैन भने अबसम्म चाहिँ जुन चाहिँ थियो नेपालमा नयाँ चाहिँ नेतृत्व हजुर।
नेतृत्व। सही नेतृत्व देशले जनताले नपाएर हो।
हजुर, जनताले चाहिँ नपाएर हो। अब चाहिँ जुन चाहिँ अबको अनुसार चाहिँ मलाई लाग्छ कि राम्रो भयो भने नेतृत्वमा पनि राम्रोहरू आएको छन्। अब चाहिँ विद्यार्थीहरूले चाहिँ सोच्नुपर्ने कुरा हुन्छ, अब जाम कि नजाम भनेर, किनभने हामीले यहीँ पढेर केही कुरा गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ, होइन? अझै हामी यही कुरा कि आफ्नो देशलाई पनि राम्रो हुनेछ, आफ्नो जनताहरूलाई पनि राम्रो हुनेछ।
भनेपछि तपाईँको भनाइअनुसार अहिलेसम्मको जति पनि विदेश जानुपर्ने बाध्यता, यो चाहिँ हामीले सही नेतृत्व, होइन, सही सरकार, होइन, सही लिडर नभेटाएर चाहिँ यस्तो भएको हो तपाईँको बुझाइ?
हजुर, चाहिँ मेरो बुझाइ चाहिँ नै हो, होइन? अहिलेसम्म चाहिँ जुन स्कोपै थिएन नेपालमा, विद्यार्थीहरू 12 पास गर्ने या ब्याचलर पास गर्ने सबैजना बाहिर नै जान्थे। तर अबको सिचुएसन अनुसार चाहिँ अबको जुन चाहिँ सरकारमा चाहिँ अहिलेको राम्रो नेतृत्व आएको छ, उहाँहरूले चाहिँ राम्रो गर्नुभयो भने सायद मलाई लाग्छ कि कोही पनि जानुहुन्न होला। यहीँ हाम्रै देशमा केही गरेर, केही सबै कामहरू गरेर या पढ्दै गर्दा पनि भयो, या केही पढिसकेपछि केही गर्यो भने आफूलाई पनि राम्रो हुन्छ, प्लस जनताहरूलाई पनि राम्रो हुन्छ, नेपाललाई पनि उन्नति हुन्छ, प्रगति हुन्छ र नेपाल पनि राम्रोसँग बन्छ।
भनाइअनुसार भनेको यो अहिलेको सरकार छ, होइन, हाम्रो बालेनजी हुनुहुन्छ, बालेन सर हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, उहाँको नेतृत्व तपाईँलाई सही लाग्छ, होइन? यो नेतृत्वले सही दिशा दिन सक्छ र हरेकको भाग्य भविष्यमाथि चाहिँ सही सुनिश्चित, होइन, राम्रो उपलब्धि हुन्छ भन्नु।
अब अहिलेसम्म हेर्दा चाहिँ किनभने मन्त्रीमण्डल बैठकको प्रधानमन्त्री भएको 15 दिन जति भयो, 15-20 दिन जति भयो, उहाँले राम्रै काम गर्दै हुनुहुन्छ। प्लस अब आउने समयमा पनि राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ मलाई। उहाँले राम्रो काम गर्नुभयो भने हाम्रोदेखि लिएर नेपाली जनतादेखि लिएर सबैलाई राम्रो नै हुनेछ भन्ने म चाहिँ आशा छ।
हुन्छ रञ्जित भाइ, अब धेरै लामो हाम्रो वार्तालाप भयो, होइन? वार्ता पछाडि तपाईँले यो नयाँ पुस्ता या त जेनजेड, होइन, जेनजीहरूलाई चाहिँ दुई शब्दमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा नि, अहिलेको जुन चाहिँ जेनजीहरूले चाहिँ राम्रोसँग पढ्नु पर्यो, त्यो पढेको कुरालाई चाहिँ व्यवहारमा उतार्नु पर्ने चाहिँ जरुरी देखिन्छ।
युवाहरूले होइन, अहिलेको युवा पुस्ताले चाहिँ राम्रोसँग अध्ययन गर्नै पर्यो, नपढी भएन रहेछ। त्यो पढेको चिजलाई चाहिँ व्यवहारमा उतार्नु सक्नुपर्ने, यही भन्नु खोज्नु भयो नि तपाईँले?
हजुर, हजुर।
हजुर रञ्जित, thank you.
धन्यवाद।
हुन्छ भाइ, ओके। हुन्छ साथीहरू, हाम्रो रञ्जित भाइले सानो इन्टरभ्यू दिनुभयो, त्यसको लागि धन्यवाद उहाँलाई, तपाईँहरूलाई पनि thank you, bye bye, take care.